मनिष दिदीबाट छुटिएर बस्न सक्छ?
मेरो भाइ बहिनी मेरो जिम्मामा छोडेर उनीहरू पहिल्यै हिँडिसकेपछि मैले जे गरे पनि गर्ने नि होइन।
किन?
र पछि अब बुवाले पनि नराम्रो नसोचुन्, किनभने
अस्ति बाबाले जन्मदर्ता बनाइदिन्छु भनेर फोन गरेको थियो।
कान्छीको केश फिजारिएछ, मैगोरी बाटी गरिदिउ कि।
ठुलो मान्छे ज्ञानी मान्छे बन्नुपर्छ यहाँ बसेपछि।
सहयोग पठाउँदा पठाउँदा पनि बच्चालाई अन्त राखिछे भनेर होइन, अलिक कमजोरीको कारणले मैले भाइलाई यहाँ राख्दै राखेर जान लागेको छु। सबै गरेर मलाई अलिक गाह्रै भइरहेछ, अनि त्यसैले पनि यहाँ राख्नु लागेको।
मनिषलाई यहाँ राखेर जाँदैछौँ। आज उर्मिला भाइबाट टाढा जाँदैछिन्। बुवाले मलाई नसोधिकन मेरो छोरालाई लगेर राखिस्, किन राखिस् भनेर भन्नु होला नि। सन्ध्या कार्की र निरु प्रोजा बहिनीको तर्फबाट
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार। टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज पनि हामी संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आएका छौँ, यानि कि तिलबहादुर सरलाई भेट्न भनेर आएका छौँ। आज यो परिवार अथवा यो घरको लागि अलिकति खर्च पनि दिएर जानेछौँ र सँगसँगै उर्मिला भन्ने बित्तिकै तपाईँले चिन्नुहुन्छ, मनिषलाई यहाँ राख्ने भन्ने कुरो थियो। दर्शक महानुभावहरू, उनले काम गरिरहेकी छिन्, तिनजना अरू बहिनी छन्, एकजना भाइलाई यहाँ राख्न सकियो भने उसले राम्रोसँग पढ्न पाउँछ, उसले राम्रोसँग खान पाउँछ र उनले राम्रोसँग काम गर्न पाउँछिन् भन्ने चाहना थियो। दर्शक महानुभावहरू, आज मनिषको लागि पनि कुराकानी गरेर मनिषलाई यहाँ राखेर जाँदैछौँ। आज उर्मिला भाइबाट टाढा जाँदैछिन्, यानि कि केही समयको लागि संस्थामा राख्दैछिन्, किनकि यो अवस्थामा मनिषलाई यहाँ राखियो भने उनले मजाले काम गर्न पाउँछिन्, किनकि उनलाई सदैव भाइको चिन्ता मात्रै हुन्छ। बाँकी भनेको म यहाँ मिल्छ मिल्दैन के के हुँदैछ सम्पूर्ण कुराहरू गर्नेछु र सहयोग रकम छ त्यो रकम पनि दिएर जानेछु। आउनुहोस्, उहाँसँग थोरै कुराकानी गरौँ। नमस्ते सर।
धन्यवाद।
सबैजना भाइ
हिमेश भाइको भाइ मेघा बहिनी लगायत बहिनीले सबैलाई नयाँ वर्षको शुभकामना, ढिलो भए पनि है।
सबैजनालाई हाम्रो तर्फबाट नयाँ वर्षको शुभकामना है। नयाँ वर्ष कस्तो भयो त भाइ बहिनीको? के के गर्यो त नयाँ वर्षमा नयाँ काम? कसले कसले के के कुरा त्यहाँ सुधार्छु भनेर कसम खायो होला नि त, अब यो गर्छु, अब पढ्छु अथवा यो गर्छु, केही भनेन कसैले नयाँ वर्षबाट सुरुवात गर्छु भनेर?
भन्यो
के भन्यो त? कसले के भन्यो? तिमीले के भन्यो?
पढाइ राम्रो गर्छु भनेर।
पढाइ राम्रो, अब नयाँ वर्षमा पढाइ राम्रो गर्छु भने राम्रो हुन्छ कि पढ्नु पनि पर्छ?
पढ्नु पनि पर्छ। हो।
आजको पढाइ कस्तो भयो?
आजको इक्जाम राम्रै भयो।
र के को थियो इक्जाम आज?
आज हेल्थ र मोरलको।
सबभन्दा राम्रो इक्जाम कसले गर्यो आज हेल्थ र मोरलको? कसले भन्न सक्छ? मै कन्फिडेन्ससँग मैले गरेको हो भनेर कसले भन्न सक्छ? कसले गर्यो राम्रो सबभन्दा? तिम्रो कस्तो भयो इक्जाम?
ठिकै भयो, त्यति होइन, धेरै राम्रो त भएन, अब
ठिकै भने चाहिँ राम्रो भएन हो? राम्रो ठिकै ठिकै भयो होइन त?
अब ऊ चाहिँ फेरि नयाँ वर्षमा म पढाइ साथसाथै कलाकार बन्छु भनेर उसले त राम्रो गाना गाउँछ नि त।
ए गाना ल, आज नयाँ वर्षको सुरुवातसँगै सुरुमा नै एउटा गीतबाट ल आज मास्क खोलेर ल
ल ल गाइदेऊ, ल मास्क खोल, ल गाइदेऊ,
ल सबले सुन्ने है, ल सुरु गर।
फुलबुटे साडी नै गाएको छु। फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको, फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, हे कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी कोरिदिउँ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। Thank you.
Okay, ल ताली खै त।
ताली खा, ताली ल।
ल सबैजनालाई नयाँ वर्षको शुभकामना सँगसँगै म थोरै कुराकानी गर्छु।
बाबुले पनि गाउने हो, सानो सानो नानीले पनि गाउने हो। लु उसले पनि गाउँछ रे।
ए उसले पनि गाउने रे, ल
ए ऊ पनि सानो, ल ल एउटा गाइदियो, ल ल गीत, ल के गाइदिने?
ल गाइदेऊ त। गाउने हो कि नगाउने?
गाउने कि नगाउने? अस्ति गाउँदै थिएँ नि, लु तिनजनाले गाउने, ल तिमीहरू तिनजनाले अस्ति गाएको गीत।
नगाउने? ल
हँ ल हो ल, ए यिनीहरू पनि, यिनीहरू पनि ल ल सुरु हो सबैले, ल ल भन,
ल आऊ, ल दुईजना, पाँचजनाले ल ल सबैजना तिमीहरूले सुरु गर। ल ल मास्क खोला।
मास्क खोलेर ल।
1 2 3 4 लो खै ल गाइदियो। अस्ति गाएको थिएँ नि।
फुलबुटे सहारी छपक पहाडी पछ्यौरी मलमलको,
फुल बुटे सारी छपक्क पछ्यौरी मलमलको।
पहाडी छपक पहाडी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैगोरी बाटी गरिदिउ कि, रेशमी चुल्टो ओह्राली घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। जय फुलिसक्यो जय फुलिसक्यो चमेली फुल्दैछ, किन होला कुनी यो मेरो मन तिमीतिर भुल्दैछ, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदिउ कि, रेशमी चुल्टो ओह्राली घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको।
ओके ओके ओके, कस्तो राम्रो गाएको त है, सिङ्क्रोनाइज के। ल ताली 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 ताली। ल ओके, यो सँगसँगै तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
मेरो अहिले अब यस्तै त हो नि, अब स्वास्थ्य अवस्था अब छैन।
अझै निको भएको छैन।
टाइम
अनि अहिले संस्थाको अवस्था के छ?
संस्थाको अवस्था मेरो तिनतिर चाहिँ मलाई चाहिँ दशा लागेको थियो, तिनतिर मलाई गाह्रो भएको थियो, भाडा तिर्न समस्या थियो, भाडा पनि अब तिर्दिनु भयो, भगवान् बनेर आइदिएपछि भाडा तिर्नु भयो। अब मलाई स्कुलको फी तिर्न बाँकी छ अब होइन। अब
स्कुलको फी, सबैजनाको स्कुलको फी तिर्न बाँकी हो?
हजुर सबैजनाको यो चाहिँ भन्दा तिनवटा स्कुलमा दुईवटा स्कुलको चाहिँ मन्डेश्वरीको त अब यहाँ देखिहाल्नु, सानो सानो तिनवटा मन्डेश्वरीको भइहाल्यो,
यो तिनजना सानो सानो नानीहरू छ, यो तिनजना मन्टेश्वरीमा पढ्दो रहेछ, उनीहरूको फी पनि रहेछ 39,000 बाँकी रहेछ है, अझै यो महिनाको बाँकी।
अब यो महिनाको त आउनै बाँकी छ।
अनि यो चाहिँ अरू
यो चाहिँ जुन अब गोकर्ण माविको यहाँ कम्प्युटर क्लासदेखि लगाएर टाई बेलदेखि लगाएर यहाँ सबै के के सबै चाहिँ
एउटा चाहिँ 65,350 को रहेछ, अनि एउटा चाहिँ 53,300 को छ।
300को।
अब पनि उहाँको शिरमा एउटा यो ठाउँको भाडा तिर्न सक्नु भएको थिएन दर्शक महानुभावहरू। युकेमा बस्नुहुने व्यक्ति आउनुभयो, उहाँले चाहिँ एक वर्षको भाडा तिर्दिनु भयो, त्यो बोझ उहाँको टाउकोबाट हल्का भयो भने अब बाबु नानीहरूको चाहिँ यो स्कुलको फी तिर्न बाँकी रहेछ, पक्कै पनि सहयोग जुट्नेछ। आज पनि यही सहयोगको कुराकानी गर्दाखेरि मैले सम्झिनु पर्ने नाम सन्ध्या कार्की र निरु पूर्जा भनेर लेख्नु भएको छ। सम्भवतः प्रजा हो या पूर्जा, के मिस्टेक भयो कि भएन, तर निरु पूर्जा र हामी सन्ध्या कार्की हामी दुवैजनाको तर्फबाट 13,000 रकम पठाइदिनु भएको छ। यो रकम म यो परिवार, यो एउटा फ्यामिलीलाई दिन चाहन्छु ताकि अझै पनि यो स्कुलको फी तिर्नलाई सजिलो होस् दर्शक महानुभावहरू। बाँकी तपाईँहरूले पनि सहयोग पठाउनुहुनेछ, सहयोग गर्नुहुनेछ र नानी बाबुहरूको स्कुलको फी मजाले तिर्न सकियोस् यो भन्न चाहन्छु। यो 13,000 रकम छ यो सन्ध्या कार्की र निरु पूर्जा बहिनीको तर्फबाट यो परिवारलाई है त।
Thank you. Sandhya Karki र निरु पूजा बहिनीलाई धेरै धेरै धन्यवाद संस्थाको तर्फबाट, संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट, व्यक्तिगत टिम मेम्बरको तर्फबाट अनि हिमेश भाइ परिवार र हिमेश भाइलाई धेरै धेरै धन्यवाद र नयाँ वर्षको शुभकामना दिन चाहन्छु र उत्तरोत्तर प्रगति होस्। अझै पनि हरेक कुना कुनामा गएर भाइले यस्तै नयाँ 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 वर्षमा नयाँ नयाँ भिडियोहरू पनि यसरी अपलोड गरून् र सहयोगी बन्नेहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पनि अब यो स्कुल फीको लागि एउटैले गर्न सक्दैन, थोपा थोपाले एउटा समुद्र बनाइदिनु भयो भने हिमेश भाइकै टाइम्स खबरमै पठाइदिनु भयो भने पनि यी नानी बाबुहरू आज हेर्नुहोस् त, यी नानी बाबुहरू म थिइनँ भने अथवा हामी थिएनौँ भने यी नानी बाबुहरू आज सडकमा हुन्थ्यो होलान्, आज कति खाना पाउँदैन थियो होलान्। आज हेर्नु यी नानी बाबुहरूको कलिलो स्वर, कति राम्रा कपडा लगाएर कुन राम्रो स्कुलमा पढेका छन्, कस्तो राम्रो हो कि भन्नुहोस् त। भनेपछि यो मेरो होइन सबैको। र जसरी आज पठाउनु भएको छ 13,000 पैसा पठाइदिनु भएको छ, उहाँहरूको परिवारलाई म उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
एकदमै यो भनिरहनु पर्दा उहाँहरू हङकङबाट पनि हुनुहुन्छ, मैले यो छुट्याएको थिएँ। धेरै धेरै धन्यवाद सन्ध्या कार्की र निरु पूर्जा जुन चाहिँ हङकङबाट पठाउनु भएको सहयोग आज हामीले दिइसकेका छौँ। बाँकी अब भाइ बहिनीहरूलाई जान सकिन्छ, ठिक छ, अब कपडा खोल्दा हुन्छ। हस्, thank you. ल ल जाऊ राम्रोसँग कपडा खोला। अब बाँकी रह्यो मनिषको कुराकानी। मैले सुरुमा मनिषलाई भने, मनिष आज हामी संस्था छौँ, यो संस्थामा बस्ने नबस्ने?
अहिले नै नै।
अहिले नै नाइ, कहिले बस्ने त?
खोइ।
बस्न चाहिँ बस्ने होइन, बस्ने होइन त। उर्मिला, भाइलाई बसाउने होइन त यहाँ?
बसाउने अब
के सोच्यौ तिमीले, के गर्न सक्दिनँ, कसो होला, किन चाहिँ यहाँ बसाउने निर्णय गर्यौ त्यो भन त सुरुमा।
हुन्छ नि त। अब मान्छेले यहाँ राखेपछि भन्लान् सहयोग पठाउँदा पठाउँदा पनि बच्चालाई अन्त राखिछे भनेर होइन। अनि अब उहाँहरूले सहयोग पठाउनु भएको छ, नपठाएको होइन। अनि मलाई चाहिँ चिन्ता हुन्छ कि काममा हुँदा पनि अब बहिनीहरू त पढिरहेको हुन्छन्, अनि त्यहाँबाट भाइलाई चाहिँ बहिनीहरूको भन्दा पनि भाइको चिन्ता हुन्छ।
कस्तो चिन्ता भन्नाले?
अब यो भनेको मान्दैन, धेरै बाहिर बाहिर हिँडिरहेको छ। अनि अब म काममा हुन्छु, मेरो आँखा अगाडि हुँदैन। अनि मैले नहेरेपछि केही भयो कि कतै गयो कि केही हुन्छ कि भनेर धेरै चिन्ता हुन्छ मलाई पहिल्यैदेखि। अनि त्यही भएर अब यहाँ ल्याएर राखिदियो भने मलाई पनि काम, मैले पनि ढुक्क भएर काम गर्न सक्छु अनि चिन्ता पनि हुँदैन। अब अहिले मेरो त्यति राम्रोसित काम पनि चलिरहेको छैन। अब उहाँहरूले पठाएको पैसाले मलाई त्यति खर्च पनि टार्न गाह्रो भइरहेछ। बहिनीहरूलाई स्कुलको फी, ड्रेस, जुत्ताहरू गरेर सबै गरेर मलाई अलिक गाह्रै भइरहेछ। अनि त्यसैले पनि यहाँ राख्न लागेको।
त्यसैले पनि। अनि आँखाको नजिकबाट अलिकति टाढा हुन्छ अनि ढुक्क हुन्छ, अनि सक्छ त ढुक्क भएर बस्न?
अब नसके पनि राख्नै परिहाल्यो नि, कहाँ सक्छु त। त्यहीँबाट त्यहीँ दिनभरि काममा गएर घरमा दिनभरि कामबाट घरमा जाँदा एकछिन देखेन भने त कस्तो पिर लाग्छ। अनि
अब पिर माने पनि भाइको भविष्य, उहाँ बसी अब आफू काममा हुन्छ, तिमी पढ्छ पढ्दैन, घुम्छ घुम्दैन, त्यो थाहा हुँदैन होइन। यहाँ बसेपछि त उसले रेगुलेसन अब म त एउटा टाइम टु टाइममा पढ्ने, खाने, घुम्ने, खेल्ने सबै हुन्छ नि त। त्यो भएको हुनाले उसको बानी व्यवहारमा पनि सुधार आउन सक्छ, हो कि होइन?
उहाँ घरमा पनि त्यति भनेको मान्दैन, राम्रोसित पढ्दैन, चकचक गरिरहन्छ।
फेरि अब भाइलाई यता राखेपछि फेरि बुवाले मलाई नसोधिकन मेरो छोरालाई लगेर राखिस्, किन राखिस् भनेर भन्नु होला नि फेरि बाबाले।
अनि भन्दैनन्।
सोधेको छ बाबालाई?
अह, मैले राखेपछि भइहाल्यो नि, पहिला त्यस्तो परे बेलामा चाहिएन, अहिले भाइको भविष्यको लागि बाहिर राख्दा किन चाहियो त?
नै, त्यही पनि मलाई नसोधिकन भोलि बिहान दाई दिदीकै कारण अथवा हिमेश मेघाकै कारण अथवा मलाई नसोधिकन मेरो छोरालाई लगेर राखिस्, तैँले किन राखिस्, तैँले जे भन्यो त्यही हुन्छ भनेर फेरि बुवाले कराउनु भयो भने
म भनिहाल्छु नि, त्यतिखेर हेर्छु म।
होइन, यो तिम्रो निर्णय सबैको निर्णय हो त, बुवाको निर्णय पर्दैन होइन यसमा, हो कि भन्नु त सर? यो भोलि बिहान
मेरो भाइ बहिनी मेरो जिम्मामा छोडेर उनीहरू पहिल्यै हिँडिसकेपछि मैले जे गरे पनि गर्ने नि होइन।
केसमा यसमा केही फरक पर्छ कि पर्दैन?
यस्तो छ, यो नानीको त अब धेरै धेरै दर्शकहरूले हेर्नु पनि भएको छ र बिजोग पनि रहेछ। मैले भनेको पनि थिएँ हिमेश भाइलाई होइन, म बाँचुन्जेल र म रहन्जेलसम्ममा यी नानी बाबुहरूको लागि एउटा भविष्य, उज्जवल भविष्य बनाएर मात्रै म मर्छु। र यो नानीको पनि लागि यहाँ भएपछि केही टेन्सन छैन, तपाईँहरूले नै आएर हेरिसक्नु भएको छ होइन। यहाँ भनेको किनभने यहाँ खाने बस्ने मात्रै होइन, यहाँ हरेक सिपदेखि लगेर हरेक पढाइदेखि लगेर यहाँ अनुशासनदेखि लिएर सबै हामीले गराउँछौँ। तर यो नानीको लागि, यो बाबुको लागि पनि मैले राखिदिन्छु नै भनेर मैले पहिले पनि भनेको। र पछि अब बुवाले पनि नराम्रो नसोच्नु, किनभने होस्टेल हो यो, होस्टेल संस्था संस्था भए पनि यहाँ संस्थामा बसेका बच्चाहरू डक्टर पाइलट भएका छन् होइन। 5जना बच्चाहरू त अहिले काम के अरे जागिर खाने भएका छन्, अहिले पढाइ यहीँबाट हुर्केर नागरिकता बनाइदिएर पढाइ सिद्ध्याएर अहिले जागिर खान्छन् भने यो किनभने हामीले एउटा सबैजना मिलेर चाहिँ यो नानी बाबुहरूको चाहिँ एउटा भविष्य उज्जवल बनाइदियो भने त्यो नै हामीलाई धर्म हो, त्यही नै ठुलो कुरो भन्न चाहन्छु म त।
एकदमै सकेसम्म बुवाले नराम्रो नभन्नु होला, राम्रैको लागि भएको छ, कुनै सदाका लागि राखेको पनि होइन, एउटा भविष्य बनाउनको लागि एउटा होस्टेलमा राखिएको भनेर बुझ्नुहुन्छ होला होइन त? हो। अब यतिखेर धेरै दर्शक महानुभावहरूले हेर्नुभयो होला, उर्मिलालाई हामीले सहयोग गरेका थियौँ, उर्मिलाले गर्न सक्छिन् होला, किन संस्थामा राखेको भनेर भन्नुहुन्छ भने उनले भनिसकेकी छिन्, कारण रिजन उनले खुलाइसकेकी छिन्। अहिले गाह्रो पनि छ, यो समयमा काम पनि राम्रो छैन र भाइलाई यहाँ राखियो भने उसले राम्रोसँग पढ्न पाउँछ र भोलि बिहान ठुलो मान्छे बनोस्, हामी सबैको चाहना यो छ। मनिष दिदीबाट छुट्टिएर बस्न सक्छ? सक्छ? माया लाग्दैन नि?
लाग्छ।
राति उठेर फेरि दिदी दिदी भनेर रोयो भने हुन्छ कि नै?
यहाँ बसेपछि ठुलो मान्छे बन्नुपर्छ, थाहा छ?
ल यता सरलाई भन,
ठुलो मान्छे, ज्ञानी मान्छे बन्नुपर्छ यहाँ बसेपछि है, हुन्छ?
अनुशासित भएर बस्नुपर्छ, ज्ञानी भएर चकचक गर्नु भएन।
ऊ अघि दादा दिदीहरू कस्तो ज्ञानी छ थाहा छ? ऊ सानो भाइहरू अस्ति राखेको भाइहरू हो किन?
हो नि,
तिम्रै भाइहरू होइन अस्ति राखेको निमाहरू कति ज्ञानी छन् त।
निमाहरू
ल कस्तो मजाले गाना गाउँछन् है।
गाना गाउँछन् अनि भनेपछि सक्छ होइन त मनिष यहाँ बस्न? ल जाम त त्यसो भए हुन्छ, यहीँ बस।
हुन्छ।
अब कहिले आउँछ भने एक हप्तापछि आउँछौ।
अहिले नै जाने
आज नै बस्ने कि अब एक हप्तापछि अनि हामी लिन आउँछौँ त?
नै।
किन? ल जाऊँ उर्मिला, ल राख, छोड, बस्नु पर्यो त नि। अनि
बस्ने रे भर्खरै। अनि
बस्छु भनेको होइन त?
अहिले नै नै के
अहिले नै नाइ भने पनि ल अहिले बस, भोलि लिन आउँछु त म। आज एक दिन त बस, आज एकै दिन मात्रै, अनि भोलि लिन आउँछु, त्यसपछि फेरि इक्जाम दिएर आउने। नबस्ने? किन? ल ठिक छ, ठिक छ। अब आज नगरे तापनि यो कुरा भइसकेको छ, इक्जाम नजिकै आउँदैछ, फाइनल इक्जाम सकिसकेपछि मनिषलाई यहाँ ल्याएर राखिन्छ। अब भेट्न आउने होला नि त उर्मिला, होइन?
आउनुहोस्, बेला बेलामा फोन गर्नुहोस् होइन, बेला बेलामा के छ कसो छ भाइलाई भेट्न आउनुहोस्।
आइहाल्छु नि।
भाइको जन्मदिन पऱ्यो भने पनि अब खबर गर्नुहोस्, जन्मदिन पऱ्यो भने आज भाइले लान्छु है भनेर पनि पाइयो होइन।
केही सोध्न केही
तर जस भाइको भविष्य अन्धकार नगराइदिनु, भविष्य हामी सबैबाट चाहिँ हामीले भविष्य बनाइदिउँ यो नानीलाई। भोलि यो नानी भोलि भाइ भोलि डक्टर पाइलट अथवा एउटा कला निस्काएर भोलि उ गऱ्यो भने भोलि नाम त कसको नि, बाबाको आउने हो भोलि, हो कि नि भन्नु न, बाबाको नाम आउने हो भोलि, तिम्रो नाम आउने हो। भाइले राम्रोसँग गर्दै गऱ्यो भने हाम्रो त नाम आउने। हामी त एउटा किनभने हामीले एउटा धर्म मात्रै गरेको हो। आज हेर्नु त यत्रो बच्चाहरू छन्, यत्रो भाइ बहिनीहरू छन्, देख्यो त यिनीहरू पनि त कोही पनि छैन नि त। कतिको होला नि बाबुआमा, तर बाबुआमा भए तापनि यिनीहरू खोइ त जान मान्दैन।
साँच्चीकै केही सोध्नु छ सरलाई?
खै के सोध्ने अब,
अब यहाँ राखिसकेपछि के के कुराहरू छ, के के गर्नुपर्ने हो, के के ल्याउनु पर्ने हो, अथवा केही चिज हामीबाट चाहिन्छ चाहिँदैन, के के गर्नुपर्ने हो, हामीले मनमा लागेका केही कुरा अन्य छन् भनेपछि।
मनमा त केही पनि कुरा लागेको छैन। अब भाइलाई यहाँ राखेपछि चाहिँ के के चाहिन्छ होला?
अनि कागजपत्र त चाहिन्छ अब, किनभने जन्मदर्ता भाइको चाहियो, जन्मदर्ता चाहियो, वडाको सिफारिस चाहियो होइन, कागजपत्र त चाहियो नि त। किनभने हामीले पनि त्यो कागजपत्रहरू त्यसको फोटोकपीहरू महिला बालबालिकामा केन्द्र बाल कल्याणमा बुझाउँछौँ हामीले, नामहरूसहित बुझाउँछौँ के, किनभने त्यहाँ चाहिन्छ त्यसरी चाहिँ त्यो चाहिँ चाहिन्छ। त्यो ल्यायो भने हामीले यो भाइको लागि 10-12 कक्षासम्म पढाउने जिम्मा हाम्रो।
खुसी?
लिएर आउँछु म। उयो अस्ति बाबाले जन्मदर्ता बनाइदिन्छु भनेर फोन गरेको थियो, अनि त्यहाँबाट उता भेटेर फोटो पनि लानु भएको छ, अनि बनाएर ल्याइदिन्छु भने।
जन्मदर्ता अनि तिम्रो नागरिकता के के बनाउनु पर्ने हो एकैचोटि बनाइराख, अनि भाइ बहिनीको सबैको जन्मदर्ता बनाऊ, आफ्नो नागरिकता बनाऊ र भाइको जन्मदर्ता ल्याएर यहाँ बुझाउने, अनि त्यसपछि मनिष यहीँ बस्छ, हुन्छ? मनिष अब त खुसी हो? ल अब यो कुरा छ दर्शक महानुभाव, अब मनिषलाई यहाँ राखिएको छ। अझै पनि तपाईँहरूले यो नानी बाबुहरू आज एकजना अझै अर्को भाइ थपिएको छ, उसको अझै स्कुल फी थपिएको छ यो ठाउँमा, यो संस्थामा, यो घरमा भने अझै पनि त्यो स्कुल फी तिर्नको लागि तपाईँहरूको साथ र सपोर्टको खाँचो छ, पक्कै पनि हजुरहरूले गर्नुहुनेछ। आज सन्ध्या कार्की र निरु पूर्जा बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा सरले के भन्न चाहन्छ? धेरै दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ।
सम्पूर्ण दर्शक मामाहरू, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी, बुवा आमाहरूले आज 13-14 वर्ष भयो यो संस्था टिकाइदिनु भएको छ। हरेक समस्यामा पनि बावजुद जुझ्दै जुझ्दै आज हरेक ठाउँबाट, युकेबाट, हङकङबाट, हरेक देशबाट चाहिँ सम्पूर्णले थोपा थोपाले एउटा प्राण बचाइने कामहरू गरिदिनु भएको छ। र मैले भन्न त म एउटा तपाईँहरूको गुण त मैले तिर्न सक्दिनँ होला, म मरेर गए तापनि होइन, तर सेवा नै धर्म, अझै पनि अगाडि बढिदिनु होला यी नानी बाबुहरूको लागि। मेरो होइन कि तपाईँहरूको हो भने चाहिँ एउटा मारे पाप पाले पुण्य भने जस्तै तपाईँहरूले अब फेरि यो स्कुल फीको लागि पनि तपाईँहरूले तिर्दिनु भयो भने मलाई एक वर्ष ढुक्क भयो। एक वर्ष भाडा तिरिसक्यो भने अब स्कुल फी पनि यो तिर्यो भने एक वर्ष फेरि ढुक्क हुन्छ होइन। अनि मलाई पनि एउटा आनन्द आउँछ। र हङकङमा बस्ने बहिनी, मैले अघि नै भने बहिनीले आज 13,000 रुपियाँ पैसा पठाइदिनुपर्छ। उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै हस्, धेरै धेरै धन्यवाद सहित अब मनिषलाई यो संस्थामा राखिने भइसकेको छ र राख्छौँ पनि उसको भविष्यको लागि। र अब तिमीले पुऱ्याउनु पर्ने कागजपत्र के के छ त्यो बनाएर देऊ, बाँकी भनेको अब राम्रो हुन्छ। अब दुईजना बहिनीलाई त घरमा राखेर सक्छ नि, होइन?
सक्छ।
खुसी केही छ भन्नुपर्ने अन्तिममा?
छैन। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। टाइम्स खबर नेपाल हेरिरहनु हुने सबैजनालाई, हजुरहरूले मलाई पहिल्यैदेखि धेरै राम्रो गरिदिनु भएको छ सबैजनाले। अहिले अलिक कमजोरीको कारणले मैले भाइलाई यहाँ राखेर जान लागेको छु। हजुरहरू सबैजनाले सपोर्ट गरिदिनु होला। धन्यवाद।
एकदमै हस्, धेरै धेरै धन्यवाद। फेरि पनि हामी यहाँ आउनेछौँ। हस्, thank you so much. हस्।